दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हामीले विभिन्न विषय र प्रसङ्ग लिएर आउने क्रमसँगै आज एउटा विषयमा आएका छौँ। पक्कै पनि हामी यति बेला चाहिँ मकवानपुर घर जग्गा व्यवसाय सङ्घको एउटा अलिकति विवाद उत्पन्न भएको छ। केही कामले हेटौँडा उपमहानगरपालिका जग्गा व्यवसायहरू जाँदाखेरि हेटौँडा उपमहानगरपालिकाको मेयर मिना कुमारी लामाले चाहिँ अभद्र व्यवहार गरेको भनेर चाहिँ घर जग्गा व्यवसाय सङ्घले विज्ञप्ति पनि जारी गरिसकेको छ। अध्यक्ष ध्रुव घिमिरेको हस्ताक्षर भएको विज्ञप्ति जारी भइसकेको अवस्था रहेको छ र के अवस्था आएर किन भयो भन्ने कुराहरू उहाँसँग पनि जानकारी लिनेछौँ। उहाँसँग जानकारी लिएपछि हामी हेटौँडा उपमहानगरपालिकाको मेयर मिना कुमारी लामासँग पनि हामीले केही प्रश्न गर्नेछौँ, के हो तथ्य भनेर। हामी तथ्य सत्य प्रमाणीकरण गर्न सक्दैनौँ, बस यति गर्न सक्छौँ कि उहाँको भएको समस्याका विषयमा सोध्नेछौँ र किन भनेर प्रश्न गर्नेछौँ। यो कुरा जानकारी गराउनका लागि हामी अहिले यति बेला अध्यक्ष ध्रुव घिमिरे दाईसँग छौँ।
धन्यवाद। हामीले पटक पटक यो वर्गीकरण भइसकेपछि जग्गाको वर्गीकरण जुन सरकारले निर्णय गरेको थियो, मङ्सिर 20-21 गतेसम्म चाहिँ वर्गीकरण गरिसक्नुपर्छ भनेर पत्र पठाइसकेपछि हेटौँडा उपमहानगरपालिकाले सबैभन्दा पहिले नै वर्गीकरण सुरु गरेको। वर्गीकरण सुरु भइसकेर पनि यो चाहिँ लगभग साउनको अन्तिम अन्तिमतिर वर्गीकरण समाप्त सिद्धिसकेको, सबै कानुनी प्रक्रिया पुरा भइसकेको। तर त्यो चाहिँ प्रक्रियामा नल्याएको कारणले हामीले पटक पटक मेयर साहबसँग भेटेर यो अब छिटो गरिदिनु पर्यो, यो हाम्रो मात्रै समस्या होइन, हाम्रो व्यवसायीको मात्रै समस्या होइन, यो सर्वसाधारण जनता, यो कृषकदेखि लिएर सबैको समस्या हो। किनभने आज कसैले चाहिँ एउटा बुवा आमा कोही घरको मान्छे बिरामी भयो भने 10 धुर एक कट्ठा जग्गा बेचेर उपचार गर्ने अवस्था छैन। कमसेकम हाम्रो नखुलाए पनि यो चाहिँ सर्वसाधारण मान्छेहरूको खुलाउनुहोस् भनेर पटक पटक जाँदाखेरि उहाँले 4-5 चोटिसम्म हुन्छ यो दिन यो ऊ दिन भनेर चाहिँ टार्दै टार्दै जानुभयो। हिजो हामी जाने क्रममा भेट्ने क्रममा दुईजना मात्रै साथीहरू गएको थियौँ। उहाँसँग सौहार्दपूर्ण तरिकाले नै हामीले कुरा गरेको हो, तर उहाँले चुनाव अगाडि म गर्दिनँ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले चुनाव अगाडि नगर्नलाई कुनै कानुनी व्यवधान छ कि, अड्क्या छ कि, अथवा आचार संहिताले यसलाई छुन्छ कि भन्दाखेरि उहाँले केहीले पनि छुँदैन तर म गर्दिनँ भन्ने खालको कुरो गरिसकेपछि अलिकति त्यहाँ चाहिँ भनाभन भयो। त्यही क्रममा लिएर चाहिँ अब हामी सङ्घको हाम्रो चाहिँ मकवानपुर घर जग्गा व्यवसायी सङ्घले एउटा आकस्मिक बैठक बसेर अब यो उहाँले बोलेको चाहिँ शब्दहरूप्रति भर्सना चाहिँ जाहेर गर्दै हामीले हिजो एउटा विज्ञप्ति गऱ्यौँ। तर हामीलाई कुनै उहाँहरूसँग रिस राग पनि छैन, केही पनि छैन। हामी व्यवसायिकको हिसाबले र सर्वसाधारण सबैको चाहिँ यो अहिले परेको पिर मार्काको हामीले चाहिँ कुरा बोलिराखेको हो। यसमा चाहिँ यो चाँडोभन्दा चाँडो यो चुनावपछि भनेर अल्झाउने कुरा नगरिकन यो एक दुई दिनभित्रमा नै उहाँले चाहिँ सबै कुरा भइसकेको कुरालाई कार्यान्वयन गरेर अगाडि बढाउनुपर्छ भन्ने अझै पनि हाम्रो माग छ। हाम्रा चाहिँ केही चाहिँ कार्यक्रमहरू पनि हामीले तय गरेका छौँ। आज भोलि पर्सि अब 2-3 दिन 4 दिन 5 दिनसम्म हाम्रो एउटा आन्दोलनको रूपमा सौहार्दपूर्ण तरिकाले आन्दोलनको रूपमा हामी जाने पनि तयारी छौँ। उहाँले त बोल्नुभयो, उहाँका कार्यकर्ताहरूले पनि सामाजिक सञ्जालमा आएर हामीलाई दलाल भन्नुभएको छ, के भन्नुभएको छ, जबकि हामीले चाहिँ 2-3 वर्षमा नि त्यही नगरपालिकामा मालपोतमा गरेर चाहिँ 3 करोड 4 करोड एउटा कम्पनीले हामीले चाहिँ त्यहाँ राजस्व ट्याक्स तिरिरहेको छौँ। आज यो व्यवसायी यत्रो चाहिँ ठुलो व्यवसायी, हाम्रो घर जग्गा व्यवसायी यत्रो साथीहरूले चाहिँ राजस्व ट्याक्स तिरेको छ, तर त्यसको चाहिँ हामी व्यवसायी नै होइन भन्ने खालको दलाल हो के हो भनेर चाहिँ सबैतिर फेसबुकमा आइरहेको हुनाले हामी उहाँहरूको चाहिँ कार्यकर्ता हो वा पार्टीको कोही मान्छे हो, उहाँहरूको भनाइप्रति पनि खेद व्यक्त गर्दै अब यो चाहिँ सच्याउन, तुरुन्त सच्याउन र हामीलाई उचित चाहिँ मान सम्मान व्यवसायीहरूलाई कर तिरेर बस्ने व्यवसायीहरूलाई मान सम्मान गर्न सुद्धा अनुरोध गर्दछु।
जस्तो तपाईँहरूले आफ्नो प्रक्रिया पुरा गरेर हेटौँडा उपमहानगरपालिकामा आफ्नो कागजपत्रहरू लिएर कसरी पुग्नु भएको थियो?
होइन, हामी त यो पटक पटक गइसकेको हो, तर यो वर्गीकरण गर्ने जिम्मा स्थानीय निकायको हो, स्थानीय निकायले गरिसकेको, खालि हामी बुझ्न मात्रै गएका थियौँ। हामीले चाहिँ अब यो चाहिँ सबै वर्गीकरण सकिसकेको छ, यसलाई चाहिँ किन ढिला गर्ने, यसलाई पठाइदिउँ भनेर मात्रै गएको। हामी चाहिँ एउटा संस्थाको हिसाबले पहिले पनि गइसकेको, तर हिजो चाहिँ हामीले दुईजना मात्रै खालि चाहिँ हेम अधिकारी र म, हाम्रो सल्लाहकार र म अध्यक्ष दुईजना मात्रै गएको।
अनि अब उहाँहरूले चाहिँ के रेस्पोन्स अथवा केही दिनुभएको छैन? कता कता कुरो आएको छ, खासै त्यस्तो प्रब्लम होइन भन्ने कुरो पनि आएको छ बाहिर सामाजिक सञ्जालमा कता कता होइन।
अब यसलाई खासै प्रब्लम होइन भन्ने हो भने अघि पनि मैले भनिसकेँ, एउटा चाहिँ छोरीको बिहे गर्नु पर्यो भनेदेखि 10 धुर जग्गा बेचेर गर्नुपर्ने हो, त्यो गर्न पाएको छैन है। कोही बिरामी भयो भने उपचार गर्न चाहिँ आफूसँग भएको धन सम्पत्ति बेच्न पाएको छैन। कोही छोराछोरी विदेश पठाउनु पर्यो, पढ्न पठाउनु पर्यो भने उनीहरूलाई पढ्न पठाउन चाहिँ अवस्था सबै रोकेको छ। अब यसलाई सामान्य भन्ने कि अब चाहिँ के हो, अब यो चाहिँ अब बुझ्नुपर्ने कुरा हो।
जस्तो काम गर्न कुनै आचार संहिता अथवा नियम कानुनले मिल्दैन भन्दा सिधै उहाँले चाहिँ म गर्दिनँ नै भन्नु।
हामीले सोध्यौँ आचार संहिता लाग्छ कि तपाईँलाई कुनै कानुनी प्रावधानहरू बाँकी छ कि के छ भन्दाखेरि केही पनि छैन, केही लाग्दैन, तर म गर्दिनँ भन्नुभयो।
जस्तो तपाईँहरूले आकस्मिक बैठक बसिसकेपछि अब चाहिँ निर्णय के छ? खालि उहाँहरूले क्षमा याचना गर्नुपर्ने अथवा तपाईँहरूमा?
होइन, अब आज हामी एउटा ज्ञापन पत्र दिन्छौँ। अहिले हामी फेरि मिटिङ बसिरहेछौँ। अब मिटिङ बसिसकेपछि आजको चाहिँ हामीले ज्ञापन पत्र दिएर चाहिँ नगरपालिकामा जाने र भोलिदेखि हामीले चाहिँ के के कार्यक्रम गर्छौँ भन्ने फेरि बेलुका हामी मिटिङ बसेर तय गर्छौँ। तर यसलाई हामी चाहिँ अब हाम्रो माग पुरा नहुन्जेलसम्म, जनताको यो व्यवसायीको मात्रै भएन, जनताको यो सबै समाधान नहुन्जेलसम्म हामी आफ्नो जे जे गर्नुपर्ने हो हामी यो चाहिँ निरन्तरता दिइरहन्छौँ।
पक्कै पनि यो तपाईँको जुन अभियान छ त्यो सफल होस्, तपाईँको सोच सफल होस्। अन्त के भन्नुहुन्छ नगरपालिका, उपमहानगर अनि सम्पूर्णलाई के भन्नुहुन्छ जुन तपाईँलाई एउटा मन दुखेको त्यस विषय?
होइन, सम्पूर्ण चाहिँ उपमहानगरका कर्मचारीदेखि लिएर सबैले धेरै मिहिनेत गरेर यो चाहिँ 2 महिना 3 महिना लगाएर यो चाहिँ उहाँहरू चाहिँ दिनरात खटेर रात दिन खटेर यो वर्गीकरण सबै सिधाइसक्नु भएको छ। अनि 1900 वडाका वडा अध्यक्षहरूले पनि आफ्नो आफ्नो वडामा सबै मान्छेहरू चाहिँ त्यहाँका जनताहरू भेला पारेर सही वर्गीकरण गरेर उहाँहरूले धेरै मिहिनेत गरेर पठाउनु भएको छ। तर 19वटा वडा अध्यक्षलाई सहित हामी व्यवसायीलाई मात्रै भएन, 19वटा वडा अध्यक्षहरूले पठाएको त्यो मूल्याङ्कन समेत मेयर साहबले चाहिँ त्यसलाई अवमूल्यन गर्नुभयो। यसमा चाहिँ हामीलाई धेरै दुःख लागेको छ। अरू चाहिँ कर्मचारीदेखि लिएर सम्पूर्ण चाहिँ नगरपालिकाको सबैसँग हाम्रो कुनै पनि त्यस्तो चासो केही चाहिँ छैन। अब अहिले चाहिँ भएको भनेको मेयर साहबको चाहिँ अलिकति ज्यादती नै हो जस्तो लाग्छ।
समयको लागि धन्यवाद दिन चाहन्छु। तपाईँको अभियान सफल होस् होइन।
ठिक छ, तपाईँलाई पनि अब हाम्रो समस्या बुझेर हाम्रो चाहिँ के रहेछ भनेर चासो देखाउन आउनुभयो, पत्रकार साथीहरू आउनुभयो, एकदम चाहिँ हामीलाई खुसी लागेको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
पक्कै पनि ध्रुव घिमिरे दाइसँग हामीले कुराकानी गऱ्यौँ, हामीले उहाँको कुरा सुनिसकेका छौँ। हामीले यसपछि हेटौँडा उपमहानगरपालिकाको सकेसम्म हामीले मिना कुमारी लामाज्यूसँग पनि के हो अवस्था के छ भनेर बुझ्ने र सोध्ने प्रयास गर्नेछौँ र अथवा उपमहानगरको सम्बन्धित व्यक्तिहरूसँग सोधेर त्यसका विषयमा पनि जानकारी गराउनेछौँ। अहिले पनि छुट्टिन्छौँ, नमस्कार।